नमस्ते, म प्रदीप। तपाईहरु सन्चै हुनुहुन्छ हैन? सन्चै हुनुहुन्छ होला। मैले आज चाहिँ नयाँ भिडियो चाहिँ लिएर आएको छु। तपाईहरुले मेरो पोस्टमा चाहिँ फेसबुकबाट पैसा कसरी कमाउने हैन, फेसबुकलाई कसरी सेटअप गर्ने अनि कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ कसरी आउँछ अनि स्टार सेटअप कसरी गर्ने भन्ने चाहिँ कमेन्ट गरिरहनु भएको थियो। सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ फेसबुकबाट पैसा कमाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हैन, तपाईको प्रोफाइल चाहिँ अनलक गरेको हुनु पर्यो है, लक गरेको हुनु भएन। अनि त्यसपछि चाहिँ प्रोफेसनल ड्यासबोर्ड चाहिँ अन गरेको हुनु पर्यो है त। अनि त्यहाँ स्क्रिनमा देखाइदिएको हुन्छु। तपाईले चाहिँ आफ्नो मौलिक कन्टेन्ट चाहिँ हाल्नु पर्यो है त। आफ्नै क्यामेराले, तपाईको आफ्नै क्यामेराले खिचेको चाहिँ कन्टेन्ट भिडियो हाल्नु पर्यो। अनि स्टोरी हालेको हुनु पर्यो हैन। अनि तपाईको लङ भिडियो, त्यसपछि सर्ट भिडियो हैन, रिल्सहरू चाहिँ हाल्नु पर्यो दिनको दिनको है त, प्रत्येक दिन त्यो गर्नु पर्यो। त्यो भयो भने चाहिँ तपाईले चाहिँ के हुन्छ, कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आफै फेसबुकले दिन्छ। किनकि नेपालमा पनि फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ राखिसकेको छ आफ्नो मा क्राइटेरियामा। त्यही भएर तपाईले नेपालबाटै सजिलै फेसबुकलाई मोनिटाइजेसन गरेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ है त। अनि तपाईले चाहिँ अरूको भिडियो हैन, अरूको भिडियो त्यसपछि अरूको गीतमा भिडियो बनाएर त्यसरी चाहिँ नराख्नु होला है त, किनकि कपिराइट आउन सक्छ र फेसबुकको एआई टुल्सले चाहिँ सजिलै पत्ता लगाएर तपाईहरुको फेसबुकलाई ब्लक गरिदिन सक्छ हैन, लक गरिदिन सक्छ, कपिराइट आउन सक्छ, स्ट्राइक आउन सक्छ। अनि त्यही भएर तपाईहरुले चाहिँ आफ्नै कन्टेन्ट आफ्नै क्यामेराले खिचेको चाहिँ भिडियो हाल्नु पर्यो हैन, स्टोरी राख्नु पर्यो। अनि त्यसपछि लङ भिडियो हैन, सर्ट भिडियो, रिल्स भिडियो चाहिँ राख्नुभयो भने चाहिँ तपाईले चाहिँ एक महिना दुई महिनाभित्र चाहिँ तपाईले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ पाउन सक्नुहुनेछ है त। आजलाई मैले यति बताएँ। अर्को भिडियोमा चाहिँ के सम्बन्धी भिडियो बनाउने है त, त्यो चाहिँ कमेन्ट गर्नुहोला है त।